Hello and welcome to our channel Health and Beauty Secret. Health and Beauty Secret को अर्को भिडियोको लागि मैले लिएर आएको छु सनट्यान रिमुभल रेमेडी। र सनट्यान रिमुभल रेमेडीको लागि हामीलाई चाहिन्छ milk cream, olive oil, turmeric powder, चिनी, दही, टमेटो प्युरी र लेमन। सो अब स्टार्ट गरौँ। सनट्यान रिमुभल रेमेडीको फर्स्ट स्टेप हो सनट्यान रिमुभल स्क्रब। र सनट्यान रिमुभल स्क्रब बनाउनको लागि हामीलाई चाहिन्छ sugar, olive oil. 2 tablespoon सुगरमा हामीलाई चाहिन्छ 1 tablespoon lemon, 1 teaspoon olive oil. अब यसलाई राम्ररी मिक्स गर्नुहोस्। र अब यो ट्यान रिमुभल स्क्रबले आफ्नो जुनसुकै ट्यान स्किन एरियामा युज गर्न सक्नुहुन्छ। म चाहिँ मेरो फेसमै यो ट्यान रिमुभल स्क्रबले स्क्रब गरेर हजुरहरूलाई देखाउने छु। र अब यो स्क्रब लगाएर हल्कासँग जेन्टली 3 मिनटसम्म रब गर्नुहोस्। र यो स्क्रब गर्दाखेरि चाहिँ एकदम केयरफुल हुनुपर्छ, किनभने यो सुगरको जुन क्युब्सहरू छ, सुगर अलिक ठुलो भएको भएर चाहिँ यो चाहिँ र अलिकति अब लिक्विडहरू युज गरेको छ हामीले लेमन र अलिभ ओइल पनि युज गरेको छ, त्यही भएर लिक्विड पनि राम्रोसँग अब्जर्ब नभइकन भुइँमा झर्न सक्छ। सो यो स्क्रबर युज गर्दाखेरि चाहिँ एकदमै केयरफुल हुनुपर्छ। र यो स्क्रबले ट्यान मात्रै रिमुभ गर्दैन, जहाँसम्म मेरो नलेज छ यसले तपाईँको स्किनमा एउटा राम्रो ग्लो पनि दिन्छ। धेरै हार्सली स्किनमा स्क्रब नगर्नुहोला, किनभने हामीले डेड स्किन सेल्स र ट्यान स्किनलाई मात्रै फोकस गर्ने हो। धेरै हार्सली गर्दाखेरि हाम्रो नर्मल स्किनलाई पनि इफेक्ट पर्न सक्छ। 5 मिनटसम्म यो स्क्रबरलाई फेसमा यत्तिकै राखेपछि जेन्टली फेरि हल्कासँग एकचोटि फेसलाई रब गर्नुहोस्। धेरै हार्सली होइन, हल्कासँग रब गर्नुहोस् र त्यसपछि चिसो पानीले मुख धुनुहोस्। म पनि अब धोएर आउँछु। अब फेस धोएर आइसकेपछि एउटा फेस टावलले फेसलाई हल्कासँग ड्याप गर्ने। फेसको एक्सेस वाटर रिमुभ गर्दाखेरि कहिले पनि हार्सली टावलले फेसलाई रब नगर्ने, हल्का ड्याप मात्रै गर्ने गर्नुपर्छ। अब हामी सनट्यान रिमुभलको सेकेन्ड स्टेपमा लाग्छौँ र त्यो सेकेन्ड स्टेप हो suntan removal face pack. Let's start. Suntan removal face pack बनाउनको लागि हामीलाई चाहिन्छ लेमन, योगर्ट र टमेटो प्युरी। एउटा बाउलमा 2 टेबल स्पुन योगर्ट लिनुहोस् र त्यसमा यो टोमेटो प्युरी हालेर मिक्स गरिदिनुहोस्। यो टमाटर प्युरी घरमै या त टमाटरलाई मिक्सचरमा हालेर ग्राइन्ड गरेर बनाउन सक्नुहुन्छ। यो टमाटो र योगर्टलाई मिक्स गरिसकेपछि यसमा 1 टेबल स्पुन लेमन जुस हाल्नुहोस्। अब यो लेमन जुस हालिसकेपछि यसलाई राम्ररी मिक्स गर्नुहोस्। अब यो मिक्सचर रेडी भइसकेको छ। अब यो फेस प्याक म मेरो फेसमा लगाउँछु। अब यो फेस प्याक लगाएर यसलाई एकछिन ड्राई हुन दिनुहोस्। र यो फेस प्याकमा लेमन जुस युज गरेको भएर यो फेस प्याक चाहिँ म सेन्सिटिभ स्किन भएको मान्छेहरूलाई चाहिँ रेकमेन्ड गर्दिनँ, किनभने मेरो पनि सेन्सिटिभ स्किन छ र अलिकति इरिटेसन जस्तो फिल भइरहेछ। So sensitive skin stay away from this. अब 30 मिनट्स जति यो फेस प्याकलाई सुकाइसकेपछि चाहिँ मनतातो पानीले आफ्नो फेस धुनुहोस्। म पनि मेरो फेस धोएर आउँछु। र अब छ हाम्रो सनट्यान रिमुभलको थर्ड र लास्ट स्टेप। र थर्ड र लास्ट स्टेपको लागि हामीसँग रहेको छ सनट्यान रिमुभल फेसियल ब्लिच। र त्यसको लागि हामीलाई चाहिन्छ फ्रेस मिल्क क्रिम। यो फ्रेस मिल्क क्रिम जुनै पनि ग्रोसरी स्टोर या नर्मली डेरीहरूमा पनि पाइन्छ, र टर्मरिक। आजको हाम्रो भिडियोको सबसे इम्पोर्टेन्ट पार्ट रहेको छ लेमन। सो अब स्टार्ट गरौँ। फेसियल ब्लिच बनाउनको लागि हामीलाई चाहिन्छ 2 टेबल स्पुन मिल्क क्रिम, थोरै टर्मरिक पाउडर र थोरै कागतीको रस। अब यो सबै राम्ररी मिक्स गर्ने। अब राम्ररी मिक्स गरिसकेपछि यो रेडी भइसकेको छ। अब यो फेसियल ब्लिच म मेरो फेसमा लगाउँछु। यो फेसियल ब्लिच लगाउँदा चाहिँ सबसे धेरै ध्यान दिनुपर्ने कुरा भनेको यो फेसियल ब्लिच हामीले हाम्रो आइब्रो र आँखातिर कन्ट्याक्ट पार्नु हुँदैन। अब यो फेसियल ब्लिच लगाइसकेपछि यो फेसियल ब्लिचलाई आफ्नो फेसमा 15 मिनट्सको लागि यत्तिकै छोडिदिनुहोस्। अब 15 मिनटसम्म यो फेसियल ब्लिचलाई आफ्नो फेसमा राखेपछि गएर फेस धुनुहोस्। म पनि गएर फेस धुएर आउँछु। आजको यो भिडियो थियो सनट्यान रिमुभल रेमेडीको बारेमा र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यो रेमेडीलाई ट्राई गर्नुहोला र कस्तो रिजल्ट आयो हामीसँग कमेन्ट बक्समा रिजल्ट सेयर गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you, bye bye.